दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो भिडियो लिएर आएका छौँ जुन निकै रोचक एवं ऐतिहासिक महत्त्व बोकेको जानकारीमूलक पनि रहेको छ। नेपालभित्रकै एउटा यस्तो ठाउँ जहाँ छुट्टै राज्य, भन्सार कार्यालय लगायत अन्य विभिन्न विभागहरू रहेको एउटा महत्त्वपूर्ण ऐतिहासिक ठाउँ आज हामी तपाईहरुलाई सँगै लैजाँदैछौँ। नेपालमा अझै पनि यस्तो ठाउँ छ र भन्न सकिने यो ठाउँ सिन्धुपाल्चोक जिल्लामा रहेको रहेछ। आज हामी सिन्धुपाल्चोक जिल्लामा लुकेरै रहेका विभिन्न गाउँ बस्तीहरूको अवलोकन गर्दै त्यही ठाउँसम्म तपाईहरुलाई पनि सँगै लैजाँदैछौँ, जहाँ जङ्गबहादुर राणाले बनाएको जिउँदो इतिहासहरू अझै पनि ताजै देख्न सकिन्छ। आज हामी त्यही नेपालको एउटा छुट्टै राज्य भएको ठाउँसम्म जाँदैछौँ। दर्शकवृन्द, त्यहाँ कस्ता मानिसहरू बस्छन्, त्यहाँको रहनसहन के कस्तो छ, आजको भिडियोमा हामी सम्पूर्ण जानकारीहरू प्रत्यक्ष त्यहीँ पुगेर दिनेछौँ। आजको भिडियो सधैँभन्दा पृथक रहेको छ। नयाँ ठाउँको यात्रा केही रोचक र केही जानकारीमूलक समेत रहेको छ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला। आउनुहोस्, आज नेपालको एउटा छुट्टै राज्यसम्मको यात्रा गरौँ। दर्शकवृन्द नमस्कार। हामी यति बेला यो सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका अन्तर्गत रहेको भोटेकोशी गाउँपालिकाको केन्द्र हिन्दी बजारमा रहेका छौँ। यतापट्टि तल भोटेकोशी बगिरहेको दृश्य पनि देख्न सकिन्छ अनि यता वरिपरि सबै पहाडै पहाडका दृश्यहरू अति नै सुन्दर पनि छन् भने केही अगाडि चाइनाको छेउ पनि रहेको छ यो ठाउँ चाहिँ। केही अगाडि तातो पानी, कोदारी, मितेरी पुल हुँदै खासा पनि यहाँबाट देखिन्छ थोर बहुत। र आज चाहिँ हामी तपाईँहरूलाई एउटा यस्तो ठाउँ लैजाँदैछौँ जुन चाहिँ नेपालको एउटा छुट्टै राज्य जसलाई लिस्तिकोट भनिन्छ, त्यहाँ हामी आज तपाईँहरूलाई लैजाँदैछौँ। त्यहाँ चाहिँ छुट्टै राज्य र भन्सार कार्यालय लगायत अन्य विभिन्न विभागहरू पनि छुट्टा छुट्टै भएको त्यस्तो महत्त्वपूर्ण ऐतिहासिक ठाउँ चाहिँ तपाईँहरूलाई हामी लैजाँदैछौँ। र यहाँबाट चाहिँ हामी गाडीमा यात्रा गरेर जाँदैछौँ केही अगाडिबाट भोटेकोशी तरेर, र हामी माथि पुगेर त्यहाँको सबै इतिहास, त्यो गाउँको सुन्दरता, सबै दृश्यहरू चाहिँ आजको भिडियोमा प्रस्तुत गर्नेछौँ। भिडियो अति नै रोचक हुनेवाला छ, अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला। यो सिन्धुपाल्चोक जिल्ला दर्शकवृन्द धेरै भूकम्प गइराख्ने एउटा क्षेत्र पनि हो। भूकम्पले चाहिँ यहाँ धेरै क्षति गर्छ र प्राय गइराख्छ। यहाँ दिदी भनिदिनु त भूकम्प कसरी जान्छ अरे यहाँ?
यहाँ भूकम्प आउने बेला भएपछि चाहिँ दिनभरि दुम्म हुन्छ, बादलले स्वर्ग पुरा ढाकेको हुन्छ अनि अलिकति पनि हावा चल्दैन क्या त्यो दिन चाहिँ।
हजुर हजुर हजुर।
अनि त्यो दिन भएपछि हामी एकदम के हुन्छ के हुन्छ के हुन्छ जस्तो भएर बस्नुपर्छ, त्रास भएर। अनि आइ नै हाल्छ कि त्यो दिन चाहिँ। अस्ति राति पनि त्यस्तै भएर 3 बजे 2 बजेर 52 कि 55 मिनटमा 51 मिनटमा गएको थियो।
51।
अस्ति भर्खरै केन्द्रबिन्दु पनि यही ठाउँलाई बनाएको नि
हजुर, यही ठाउँमा यही भैरवकुण्डकै आसपासमै थियो।
छेउमा। हजुर हजुर।
अनि
यहाँ प्राय भूकम्प गइरहेको छ है?
गइरहन्छ। अनि त्यस्तो भएको बेलामा चाहिँ एकदम डर मान्नुपर्ने रहेछ जस्तो लाग्यो। पहिला 72 सालको भूकम्पमा पनि त्यस्तै भएको थियो, अनि अहिले पनि त्यस्तै हुन्छ।
हजुर
अनि सानोतिनो चाहिँ ठिकैमा जुन बेला नि जानु सक्छ, त्यो ठुलो आउने बेलामा चाहिँ त्यस्तो हुने रहेछ के।
सक्छ। हजुर, यहाँ अगाडि सङ्केत चाहिँ पाइन्छ। अब चाहिँ थाहा पनि पाउनुभयो तपाईँहरूले।
पाइने रहेछ। त्यस्तै भयो कि हावा नचलेर दुम्म भएर बस्नु बित्तिकै त्यसको 8 घन्टा 10 घन्टा 12 घन्टासम्म चाहिँ त्यसरी बसेपछि चाहिँ तरास हुनुपर्ने रहेछ।
ए अब चाहिँ गाउँलेहरूले भूकम्प जाने सङ्केत पनि पाइसक्नुभयो यहाँको स्थानीयहरूले।
पाइसक्यो। हजुर,
अनि यो बजारलाई चाहिँ हिन्दी बजार भनिँदो रहेछ, के भएर यसरी भनियो नाम?
त्यो त पुर्खामा अब हिन्दी बजार पहिला त धेरै बजारहरू थियो यसमा पनि।
हजुर,
अब भूकम्पपछि धेरै जस्तो काठमाडौँ बसाइ सर्यो। अब कसैले चाहिँ यहीँ आफ्नो बसोबासो छोड्दैन भनेर अब बस्नु थालेको छ, बुढाबुढीहरू बस्नु नमानेर।
पहिला इन्डियनहरू बस्थे यहाँ।
अब पहिलादेखि नै बस्ने हिन्दी भनेर बोलेको रहेछ, हामीलाई त थाहा छैन।
ए अनि हिन्दी, ए चाइनाको छेउमा हिन्दी बजार होइन त?
हजुर, हिन्दी बजार। हजुर, हस् हस्।
हुन्छ, जानकारी गराइदिनु भयो, धन्यवाद छ। दर्शकवृन्द, तपाईँहरूलाई पनि के जानकारी गराउँछु भने यो बजारलाई हिन्दी बजार भनिन्छ। अगाडि चाइना देखिरहेछ, त्यो पर हिमाल देखिएको ठाउँ सबै चाइना हो। यहाँबाट करिब करिब 9 किलोमिटर अगाडि ठ्याक्कै चाइना जुन मितेरी पुल पर्दछ। अनि यहाँबाट यतापट्टि हेर्दा यस्तो अद्भुत अद्भुत चट्टानहरू छ। अब हामी यिनै चट्टान कटेर जान्छौँ र यो क्षेत्र चाहिँ भूकम्पको लागि पनि एकदमै धेरै प्रभावित क्षेत्र हो। यहाँ चाहिँ भूकम्प प्राय दैनिक जाने गर्दछ। रिसेन्टली अस्ति भर्खरै एक महिना पनि भएको छैन होला सायद। अगाडि गएको त्यो 6.1 रेक्टर स्केलको भूकम्प पनि यही क्षेत्रलाई केन्द्रबिन्दु बनाएर गएको थियो र अहिले चाहिँ यहाँका स्थानीय गाउँलेहरूले चाहिँ भूकम्प जाने पनि सङ्केत पाउन थालिसक्नु भएको छ अरे क्या। मौसम धुम्मिने अनि अलिकति अर्कै भए जस्तो हुन्छ अनि ठ्याक्कै भूकम्प जान्छ भनेर यहाँ दिदीले जानकारी पनि गराउनु भयो। र अब चाहिँ हामी हाम्रो यात्रातर्फ जाँदैछौँ। हिन्दीबाट पारिपट्टि हेर्दा बेसिचा भन्ने गाउँ सुन्दर देखिरहेको छ भोटेकोशी नदीको पारिपट्टि र हामी त्यही गाउँको छेउछाउ हुँदै जानेछौँ। र बेसिचा गाउँ पातला घरहरू छन् तर सुन्दर छ। एउटा अब भनौँ न यो हिमाली क्षेत्र पनि भएर अलिकति भिर छेउमा बसेको गाउँ रहेको छ। भोटेकोशी गाउँपालिकाको केन्द्र हिन्दी बजारमा हामीलाई भोटेकोशी गाउँपालिकाले स्वागत पनि गर्नुभयो। उहाँहरूको न्यानो स्वागत र न्यानो आतिथ्यताको लागि हृदयदेखि नै आभार प्रकट गर्दै हामी भोटेकोशी गाउँपालिकाका केही कर्मचारी साथीहरूसँगै ऐतिहासिक लिस्टिकोटतर्फ लाग्यौँ। हामी यतिखेर चाहिँ यो हिन्दी बजारबाट करिब 1 किलोमिटर अगाडि आइसकेका छौँ र यहाँबाट यो ठाउँलाई डाक्लाङ भनिन्छ। अब यहाँबाट हामी यो अरनिको राजमार्गलाई छोडेर यतातर्फ जान्छौँ र यहाँबाट केही तल भोटेकोशी नदी तर्छौँ। भोटेकोशी नदी तरेसँगै पारिपट्टिको टर्निङै टर्निङको उकालो बाटो यात्रा गरी हामी अगाडि बढ्नेछौँ। अब चाहिँ हामी यो डाक्लाङको पुलमा आइसकेका छौँ। यहाँबाट हामी भोटेकोशी तरेर पारितर्फ जाँदैछौँ र यो पुल चाहिँ कस्तो भने दर्शकवृन्द, यो चाहिँ यहाँका स्थानीय गाउँलेहरूले समिति निर्माण गरेर कुनै ठेक्कापट्टा नलगाइकन निर्माण गरिएको पुल रहेछ र यो पुल तरेर हामी अब अगाडि बढ्दैछौँ। डाक्लाङबाट भोटेकोशी नदीमा बनेको पुल तरेर हामी लिस्तिकोटतर्फ अगाडि बढ्यौँ। अब यहाँबाट ऐतिहासिक लिस्तिकोट पुग्नको लागि करिब 14 किलोमिटरको दूरी तय गर्नुपर्ने रहेछ। बाटो अफरोड नै थियो, हुन पनि यस्तो भिरपाखामा भए पनि अफरोडै भए पनि बाटो रहेछ। गाडीमै यात्रा गर्न पाउँदा केही सहज भएको महसुस पनि भयो। डाक्लाङबाट केही बेर उकालो अनि टर्निङै टर्निङको बाटोको यात्रा गरेपछि हामी काङलाङ भन्ने स्थानमा पुग्यौँ। काङलाङमा पनि एउटा सुन्दर बस्ती रहेछ। तल तल खेतका गरा गराका दृश्यहरू पनि देखिरहेका थिए र यतापट्टिको क्षेत्र पनि प्राय कृषिको लागि नै प्रसिद्ध रहेछ। यतिखेर यताका गराहरूमा प्राय गहुँहरू जौहरू लगाइएको पनि देखियो। हामी काङलाङ वरिपरिको केही दृश्यहरू केही क्षण अवलोकन गर्छौँ, त्यसपछि हामी हाम्रो यात्रामै निरन्तर अगाडि नै बढ्नेछौँ। हामी यतिखेर चाहिँ यो काङलाङ भन्ने स्थानमा आइसकेका छौँ। यहाँनिर एउटा सुन्दर गाउँ छ। यहाँबाट वारिपारी सबै गाउँै गाउँ देखिन्छ। यहाँबाट देखिने गाउँठाउँहरूको दृश्यहरू हामी केही बेर अवलोकन गर्छौँ, त्यसपछि हामी हाम्रो यात्रामै निरन्तर अगाडि बढ्नेछौँ। काङलाङको वरिपरिको सुन्दर दृश्यहरूलाई केही बेर अवलोकन गरेर अब हामी निरन्तर हाम्रो यात्रामै जाँदैछौँ। अब यहाँबाट हामी कतिखेर पुगिन्छ भन्ने चाहिँ मलाई पनि थाहा छैन, किनकि यो क्षेत्रमा मेरो पनि पहिलोपटकको यात्रा हो। अनि ऐतिहासिक लिस्तिकोट चाहिँ अत्यन्तै सुन्दर पनि छ, सुन्दर बस्तीहरू पनि रहेको छ भन्ने कुरा पनि हामीले साथीहरूबाट जानकारी पाएका छौँ। अब हामी त्यहीँ गएर त्यहाँको इतिहास के कस्तो छ, त्यहाँ एउटा छुट्टै राज्य पनि रहेको छ भन्ने कुरा पनि सुनिएको छ। अब त्यस्तो कुरा सुनेपछि त केही रोचक अवश्य पनि छ भन्ने मलाई पनि लागिरहेको छ। हामी लिस्तिकोटतर्फ नै अगाडि बढिरहेका छौँ। हामी लिस्तिकोटतर्फ नै जाँदैछौँ र यहाँनिर अगाडि देखिरहेको घर चाहिँ नेपालकै सबैभन्दा धेरै पिल्लर लगाएर बनाइएको घर भन्ने कुरा पनि हामीलाई साथीहरूले जानकारी गराउनु भयो र हेर्दा पनि पिल्लरै पिल्लर ठड्याएको देख्न सकिन्छ। यो चाहिँ मलाई रोचक पनि लाग्यो। हामीले केही अगाडि नेपालकै सबैभन्दा धेरै पिल्लरहरू लगाएर बनाएको घरको दृश्यहरू अवलोकन गऱ्यौँ र यो गाउँलाई चाहिँ भालडुङ गाउँ भनिँदो रहेछ। यो पनि एउटा सुन्दर बस्ती नै रहेको छ, तर हामी चाहिँ यो गाउँको दृश्यलाई अवलोकन नगरी निरन्तर यात्रा नै गरिरहेका छौँ, अगाडि नै बढिरहेका छौँ लिस्तीकोटतर्फ। र यतापट्टिबाट तल हेर्दा भोटेकोशी पनि देखिरहेको छ भने बाटो यतापट्टिको केही अफरोड छ, केही अप्ठ्यारो जस्तो पनि छ, तर यात्रा गर्न त्यति गाह्रो चाहिँ भइरहेको छैन। यहाँनिर चाहिँ दर्शकवृन्द लिस्तीकोटको स्वास्थ्य चौकी भवन पनि देखिन्छ भने अब यहाँबाट हामी ऐतिहासिक लिस्तीकोट गाउँ प्रवेश गर्दैछौँ। यतापट्टि खेतीयोग्य जमिनका फाँटहरू पनि देखिरहेका छन्। यस्तो माथिल्लो लेक क्षेत्रमा पनि यस्तो खेतीयोग्य जमिनहरू देखिरहेको छ। अब हामी ऐतिहासिक लिस्तीकोट गएर त्यहाँको इतिहासको बारेमा सम्पूर्ण जानकारीहरू तपाईहरुलाई दिने नै छौँ र यतापट्टिका दृश्यहरू अवलोकन गर्दै गर्दै हामी लिस्तीकोटतर्फ नै जाँदैछौँ र माथि चाहिँ धेरै बाक्लो बस्ती पनि रहेको छ, हामी त्यो पनि अवलोकन गर्नेछौँ। दर्शकवृन्द, सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिकाको केन्द्र हिन्दी बजारबाट यात्रा सुरु गरी अफरोड बाटोको यात्रा गर्दै करिब 14 किलोमिटरको यात्रा पश्चात हामी यतिखेर यो ऐतिहासिक महत्त्व बोकेको ठाउँ लिस्तीकोटमा आइसकेका छौँ। यो एउटा ऐतिहासिक ठाउँ पनि रहेको छ र 22-24 राज्यका पालामा यो एउटा छुट्टै राज्य रहेको थियो भन्ने कुरा पनि हामीले सुनेका छौँ। र अहिलेसम्म पनि यही लिस्तीकोटमा त्यतिखेरका समयका भन्सार कार्यालयहरू र अन्य विभिन्न कार्यालयहरू पनि जीवितै रहेका छन् भन्ने कुरा पनि हामीले सुनेका छौँ। हामी अहिले लिस्तीकोटका गाउँका केही दृश्यहरू अवलोकन गर्दैछौँ। त्यसपछि हामी ती ऐतिहासिक महत्त्व बोकेका स्थानहरूको अवलोकन गर्न पनि जानेछौँ, जुन भन्सार कार्यालयहरू लगायतका विभिन्न संरचनाहरू अहिलेसम्म पनि रहेका दृश्यहरू हेर्न जानेछौँ। त्योभन्दा अगाडि लिस्तीकोटको बारेमा केही जानकारी गराउनु पर्दा चाहिँ यो क्षेत्रमा खेतीपाती नै गरिँदो रहेछ। प्राय पर्यटकीय दृष्टिकोणले पनि यो हुन त महत्त्वपूर्ण ठाउँ नै हो, तर यहाँ प्राय कृषिमै निर्भर रहेको देखियो र यो गाउँमा चाहिँ खास गरी तामाङ, शेर्पा र नेवार समुदायहरूको बसोबास रहेको कुरा पनि हामीले स्थानीयहरूबाट बुझेका छौँ। र यही लिस्तीकोटमा चाहिँ एउटा महत्त्वपूर्ण मन्दिर रहेको रहेछ, जसलाई लिस्तीमाई मन्दिर भनिँदो रहेछ, जुन चाहिँ जङ्गबहादुर राणाको पालामा बनेको मन्दिर रहेको रहेछ। र जङ्गबहादुरले स्थापना गरेको स्तम्भ पनि अहिलेसम्म पनि जस्ताको तस्तै रहेको छ, त्यहाँ शिलालेख पनि लेखिएको छ भन्ने कुरा पनि हामीले सुनेका छौँ। हामी केही क्षण पश्चात त्यो सम्पूर्ण दृश्यहरू पनि हेर्न जाने नै छौँ। अहिले यतापट्टिका दृश्यहरू हेर्दा चाहिँ तलसम्म खेतीयोग्य जमिनका फाँटहरू छन्, जहाँ यतिखेर गहुँहरू लगाइरहेको दृश्य देख्न सकिन्छ। यस्तो हिमाली भेगमा पनि यसरी खेतीपाती गरिएको देख्न सकिन्छ। र यहाँ जङ्गबहादुर राणाले निर्माण गरेको मन्दिर पनि अहिलेसम्म जस्ताको तस्तै रहेको छ भन्ने कुरा सुनिएको छ। अब हामी यो लिस्तीकोटको केही दृश्यहरू अवलोकन गरेर यहाँका स्थानीयहरूसँग यस ठाउँको बारेमा महत्त्वपूर्ण ऐतिहासिक एवं रोचक जानकारीहरू लिन जानेछौँ। त्योभन्दा अगाडि यो दृश्यहरू केही बेर अवलोकन गरौँ। दर्शकवृन्द, हामी भोटेकोशी गाउँपालिकाको केन्द्र हिन्दी बजारबाट यात्रा सुरु गरी सुन्दर गाउँठाउँहरूको दृश्यहरूको अवलोकन गर्दै यतिखेर चाहिँ यो लिस्टीमाई मन्दिर भएको ठाउँमा आइसकेका छौँ। यो चाहिँ एउटा छुट्टै राज्य थियो लिस्टीकोट, जसलाई छुट्टै राज्यको रूपमा सञ्चालन गरिन्थ्यो। यहाँ भन्सारदेखि लिएर अन्य सबै विभागहरू, सबै कार्यालयहरू पनि रहेका थिए। यो एउटा ऐतिहासिक स्थल पनि हो। यो सुन्दर पनि छ हेर्दाखेरि, माथि माथि अग्ला अग्ला पहाडका चुचुराको फेदमा बसेको एउटा बस्ती र यहाँ चाहिँ खास गरी शेर्पा समुदाय र नेवार समुदायहरूको बसोबास रहेको छ र मल्लकालीन समयमा राजाहरूले छुट्टै राज्य गरेको ठाउँ पनि हो यो। र अब चाहिँ हामी यो मन्दिरको र यो गाउँको केही इतिहासको बारेमा चाहिँ तपाईँहरूलाई यहाँका स्थानीयहरूबाट केही जानकारी दिने प्रयास गर्दैछौँ।
हस्, यहाँहरू सम्पूर्ण नमस्कार। म शङ्कर प्रधान, म लिस्तीमाई मन्दिरको व्यवस्थापन समितिको अध्यक्ष। यो लिस्तीकोट एउटा छुट्टै राज्य होइन, पहिला चाहिँ नेवार राजाको पालादेखि नै यहाँको चाहिँ अस्तित्व रहेको भन्ने सुन्नमा आएको छ, हामीले सुनेका छौँ। यो चाहिँ 2200 2400 राज्य हुँदा छुट्टै राज्यको रूपमा चाहिँ विभाजन भएको र विशेष गरेर यो चाहिँ त्रिदेशीय व्यापार जुन इन्डिया, नेपाल र तिब्बतसँगको व्यापारिक नाका पनि यही बाटो हुँदै लिस्तीकोट बाटो हुँदै चाहिँ अब तिब्बतसम्म व्यापार गर्ने व्यापारिक केन्द्रको रूपमा चाहिँ यो लिस्तीकोट चाहिँ विकास भएको रहेछ। तत्कालीन समयमा अब यो चाहिँ 32 वा 23 वा मध्येको चाहिँ यो चाहिँ लिस्तीकोट चाहिँ 23 थुम मध्येको चाहिँ एउटा थुम पनि रहेछ। अब पछि आएर अब यो भौगोलिक विकटताको कारणले गर्दा यातायातको सुविधा भएन, नभइसकेपछि अब यो तलबाट चाहिँ राजमार्गहरू बन्ने काम भयो, जस पश्चात चाहिँ व्यापारिक केन्द्र चाहिँ अब उहाँ तातोपानी भन्सारबाट चाहिँ हुन थाल्यो। त्यसपछि यो चाहिँ अलिकति ओझेलमा परेको अवस्था छ। र लिस्तीमाईको कुरा गर्ने सन्दर्भमा अब यो चाहिँ कुन बेला कसरी कुन पालामा चाहिँ यो मन्दिर स्थापना भयो भन्ने त लिखित हामीले दस्तावेजहरू पाएको छैनौँ। र पनि अब यहाँ लेखेका चाहिँ ताम्रपत्रहरू, यहाँ लेखेका शिलालेखहरूबाट चाहिँ यो चाहिँ प्राचीन कालमा नै हैन, मल्लकालीन अवस्थाभन्दा पनि अझ अगाडिदेखि नै यो मन्दिर चाहिँ अब स्थापना भएको हो भन्ने हामीले यहाँ भएका चाहिँ विभिन्न अभिलेखहरूबाट चाहिँ बुझेका छौँ। र पछिल्लो समयमा नेपाल र तिब्बत बिचको जुन युद्ध भयो त्यो युद्ध ताकामा चाहिँ अब नेपालको तर्फबाट सेना प्रमुख त्यतिखेरको तत्कालीन जुन श्री 3 जङ्गबहादुर राणाले चाहिँ यो लिस्तीकोटको योभन्दा तल भेगमा आएर चाहिँ 6-7 हजार जना सेनाहरू यहाँ गोलीगठा रासन पानी समेत ल्याएर चाहिँ यहाँ बस्ने, यहाँबाट चाहिँ आवश्यकता अनुसार गएर चाहिँ दुगनागरीबाट चाहिँ अब तिब्बतसँग चाहिँ युद्ध गरेको भन्ने अब इतिहास अझै जीवितै छ। र जुन त्यो पछिल्लो चाहिँ लडाइँबाट चाहिँ विजय हासिल गरिसकेपछि त्यसको खुसियालीमा चाहिँ लिस्तीमाई मन्दिरको प्राङ्गणमा एउटा स्तम्भ अहिले पनि हामीले देख्न सक्छौँ। त्यहाँ चाहिँ अब स्तम्भ खुसियालीमा चाहिँ स्तम्भ खडा गरेर चाहिँ नेपाली सेनाले चाहिँ एउटा खुसियाली विजय हासिल गरिसकेपछि खुसी व्यक्त गरेको भन्ने इतिहास अझै पनि छ। त्यहाँ पनि हामीले त्यो शिला देख्न सक्छौँ। अब अर्को कुरो भनेको यहाँ चाहिँ अब विभिन्न समयमा मेला पर्वहरू लाग्ने हैन, त्यो चाहिँ युद्ध जितिसकेपछि नेपाल सरकारले तत्कालीनको सरकारबाट चाहिँ सरकारी पूजाको समेत व्यवस्था गरेर बडा दसैँ र चैत दसैँमा पूजा कार्यक्रम पनि यहाँ चाहिँ अब नेपाली सेनाकै उपस्थितिमा गरिँदै आएको रहेछ। र पछिल्लो समय अब यो चाहिँ देशको चाहिँ राजनीतिक परिवर्तन हैन, विभिन्न खाले उसले गर्दा चाहिँ जुन त्यो सेनाको उपस्थिति चाहिँ नभएको रोकिएको अवस्था रहेछ। धेरै वर्षसम्म चाहिँ त्यो अब रोकियो। अब यो वर्ष अस्ति गएको बडा दसैँमा चाहिँ जुन फेरि पनि सेनालाई चाहिँ उपस्थित गराएर सरकारी पूजा सम्पन्न गर्न हामी सफल भएको छौँ। हामीले पहल कदमी गरिरहेका छौँ। अब यो भौगोलिक हिसाबले अलिकति विकटता छ, बाटोको राम्रो सुविधा छैन र पनि बाटोहरू पनि अब बन्ने क्रममा छ, निर्माणाधीन अवस्थामा छ। अब यो काठमाडौँ भ्यालीबाट चाहिँ नजिकैको ठाउँ हैन, यो चाहिँ पर्यटकीय हिसाबले एकदमै महत्त्वपूर्ण क्षेत्रको रूपमा लिन सक्छौँ। काठमाडौँबाट चाहिँ एकै दिनमा 5-7 घन्टाको यात्रापछि हामी यहाँ आउन सक्छौँ। यहाँ आएर बसोबास गर्नको लागि पनि यहाँ चाहिँ होमस्टेहरूको पनि व्यवस्था छ। अब थप व्यवस्थापन गर्नको लागि पनि पालिकाले चाहिँ त्यही खालको चाहिँ अब योजनाहरू तर्जुमा गर्दै हुनुहुन्छ। हामीले पनि हाम्रो क्षेत्रबाट व्यवस्थापन समितिले गर्नुपर्ने यो क्षेत्रलाई चाहिँ प्रचार प्रसार गर्न या यो क्षेत्रलाई अलिकति बृहत रूपमा चाहिँ अब यो चाहिँ योजनाबद्ध ढङ्गले यहाँको चाहिँ विशेष गरेर यहाँ चाहिँ धार्मिक पर्यटनहरू भित्र्याउनको लागि हामीले चाहिँ पहल कदमी गरिरहेका छौँ। योभन्दा माथि पनि भैरवकुण्ड भन्ने ठाउँ छ, त्यहाँ पनि अहिले दिनानुदिन चाहिँ आन्तरिक पर्यटकहरूको चाहिँ वृद्धि भएको छ। अब यो चाहिँ विडम्बना यो कोरोना पश्चात चाहिँ विदेशी पर्यटकहरू चाहिँ यहाँ आगमनमा अलिकति कमी भएको छ, किनभने अब कोरोना पछि चाहिँ लगभग लगभग ठप्प नै भएको छ। नभए अहिलेको यो सिजन भनेको विदेशीहरू चाहिँ यहाँ चाहिँ ट्रेकिङको रुट पनि पर्छ। ट्रेकिङको हिसाबले पनि यहाँ चाहिँ यहाँको चाहिँ प्राकृतिक सौन्दर्यताहरू हैन, यहाँका चाहिँ हिमालहरू, यहाँका चाहिँ वनजङ्गलहरू अथवा यहाँको चाहिँ प्राकृतिक सौन्दर्यता अवलोकन गर्न, दृश्य अवलोकन गर्न आउने गर्नुहुन्थ्यो। अहिले केही मात्रामा घटेको छ। त्यति मात्र नभइकन अब नेपाली विद्यार्थीहरू विदेश जान्छन् पढ्नको लागि, तर विदेशी विद्यार्थीहरू चाहिँ लिस्तीकोट आउँछन्। अस्ति भर्खर पनि अब क्यानाडाबाट अनि अर्को एउटा टिम युकेबाट चाहिँ यहाँ चाहिँ अब पिएचडी गर्नको लागि हाम्रो यहाँ चाहिँ आउनु भएको थियो। यहाँ लगभग एक डेढ हप्ता नै बस्नुभयो क्यारे उहाँहरू। त्यतिसम्म बसेर यहाँको चाहिँ सबै चिजहरू, भौगोलिक भूबनोट होइन के छ त्यसको बारेमा, यहाँको चाहिँ वनस्पति, वन जङ्गल होइन, जल जमिनको बारेमा पनि अध्ययन गरेर चाहिँ पिएचडी गर्न यहाँ आउनुभएको थियो। अर्को कुरो भनेको अब यहाँ चाहिँ एउटा पुरातात्विक हिसाबले पनि अन्य मठ मन्दिरहरू पनि प्रशस्त मात्रामा रहेका छन्। यो लिस्तीमाई मन्दिर मात्र नभइकन आसपासमा पनि रहेका छन्। पुरातात्विक महत्त्व चाहिँ बोकेका चिजहरू छन् र यी चिजहरू भनेको राज्यको सम्पत्ति हो। यसलाई राज्यले संरक्षण गर्नुपर्छ, राज्यले यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ ताकि अब यहाँ चाहिँ देश विदेशबाट चाहिँ पर्यटनहरू भित्र्याएर हामी यहाँका नागरिकहरू चाहिँ अब विदेशमा गएर चाहिँ दासी बन्न जाने होइन, आफ्नै स्वदेशमा चाहिँ एउटा रोजगार सिर्जना गरेर चाहिँ रोजगारी स्वरोजगारीको आधारहरू बनाउन सकिन्छ। म यो चाहिँ यहाँहरू मार्फत के भन्न चाहन्छु भने साँच्चै नै अहिले पालिकाले जुन किसिमले चाहिँ यो क्षेत्रलाई एउटा भोटेकोशी गाउँपालिकालाई एउटा पर्यटनको हब बनाउने उद्देश्यका साथ जुन लाग्नु भएको छ, विशेष गरेर भोटेकोशी गाउँपालिकालाई पनि धन्यवाद दिनैपर्छ। र साथै नेपाल सरकारले पनि भनौँ न अब यो क्षेत्रलाई चाहिँ यो चाहिँ बगामलाई पनि यो चाहिँ पर्यटन गाउँ भनेर गत वर्ष मात्रै घोषणा गरेको थियो। अब उही घोषणा गरेर मात्रै त पर्यटन गाउँ बन्दैन होला होइन, हुनुपर्ने अब पूर्वाधार निर्माणहरूमा पनि अब विचार गर्यो भने साँच्चै नै यो क्षेत्र अब पर्यटकीय हिसाबले महत्त्वपूर्ण क्षेत्र छ, धार्मिक हिसाबले चाहिँ एकदमै महत्त्वपूर्ण क्षेत्र छ। म यहाँ सम्पूर्णलाई चाहिँ यो जुन अब यो कार्यक्रममा कसैले हेर्नुभयो भने के भन्न चाहन्छु भने यदि लिस्तीकोट यहाँहरू आउन चाहनुहुन्छ भने कम्तीमा पनि लिस्तीकोट आइदिनु होला। लिस्तीकोट आउनको लागि धेरै छैन, काठमाडौँबाट चाहिँ 118 किलोमिटर मात्रै रहेको छ। यो चाहिँ यति नजिकमा चाहिँ बिहान आएर बेलुका चाहिँ काठमाडौँ फर्किन पनि सकिने चाहिँ अब यो छोटो दूरी छ। यसको लागि सबैजनालाई चाहिँ लिस्तीकोट घुम्नको लागि चाहिँ आउनु हुन अनुरोध गर्दै यहाँहरूले पनि मेरो आफ्नो भनाइ राख्ने जुन मौका दिनुभयो यहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
यो स्तम्भ चाहिँ 1974मा जङ्गबहादुर राणाको पालामा खडा गरिएको स्तम्भ र यो स्तम्भ अहिले पनि यसरी जस्ताको तस्तै रहेको देख्न सकिन्छ। यो चाहिँ एउटा प्रमाण पनि हो। हामीले लिस्तीकोट गाउँको ऐतिहासिक एवं धार्मिक महत्त्वको बारेमा सम्पूर्ण जानकारीहरू यहाँका स्थानीयहरूबाट लिइसकेका छौँ। अब हामी यहाँबाट यही गाउँमा रहेको एउटा यस्तो महत्त्वपूर्ण स्थानतर्फ जाँदैछौँ जहाँ चाहिँ जङ्गबहादुर राणाले बनाएको मन्दिर अहिलेसम्म पनि जस्ताको तस्तै रहेको छ भन्ने कुरा सुनिएको छ। अब हामी त्यतैतर्फ त्यो दृश्यहरू अवलोकन गर्न जाँदैछौँ। हामी लिस्ती गाउँमा अवलोकन गर्दै घुम्दै गरिरहेका छौँ। यतापट्टि बाक्लो बस्ती छ र यहाँनिर पनि एउटा ऐतिहासिक महत्त्व बोकेको मन्दिर रहेको छ। हामी मन्दिरको अवलोकन गर्न जाँदैछौँ। हामी यतिखेर चाहिँ यो लिस्ती गाउँको यो भगवान थान भन्ने स्थानमा आइसकेका छौँ। यहाँ एउटा धेरै पुरानो इतिहास बोकेको मन्दिर देख्न सकिन्छ। यो धेरै पुरानो रहेछ। यसबारेमा म केही जानकारीहरू दिँदैछु। यहाँनिर शिलालेख पनि देख्न सकिन्छ, तर यहाँ अक्षरहरू चाहिँ मेटिएको अवस्था छ। मन्दिर हेर्दाखेरि धेरै पुरानो जस्तो पनि देखिरहेको छ। यहाँ इँटाको मात्रै प्रयोग गरिएको छ, बाहिरबाट कुनै कलरहरू गरिएको छैन। यो एकदमै ऐतिहासिक महत्त्व बोकेको मन्दिर रहेको छ।
मेरो नाम चाहिँ नानीराम प्रधान हो। म लिस्ती गाविस वडा नम्बर 1 भोटेकोशी गाउँपालिका।
अनि यो मन्दिर धेरै पुरानो भन्छन्, कति सालतिरको हो, यसको इतिहास थाहा छ?
यो साल चाहिँ हामीलाई थाहा छैन, अब पहिला भन्दाखेरि चाहिँ जङ्गबहादुर राणाको पालादेखि नै भन्छ। अब
हजुर, जङ्गबहादुर राणाको पालादेखिको मन्दिर।
मन्दिर
यसलाई के भनिन्छ?
यो चाहिँ भगवान थान भनिन्छ।
भगवान थान भनिन्छ। यहाँ पूजाआजा पनि गर्ने गरिन्छ कि?
पूजाआजा गर्छ, यो भदौतिर गर्छ, मेला लाग्छ।
ए हुन्छ, ए हजुर, धन्यवाद। हस् दर्शकवृन्द, यसलाई भगवान थान भनिँदो रहेछ। यो मन्दिर जङ्गबहादुर राणाको पालाको मन्दिर रहेको रहेछ र यहाँ चाहिँ भदौ महिनामा मेला पनि लाग्ने गरेको कुरा हामीले स्थानीयहरूबाट बुझ्यौँ। मन्दिर एकदमै ऐतिहासिक छ, रोचक पनि छ र यसमा कुनै कलरहरू पनि गरिएको छैन, जसले गर्दा चाहिँ मलाई यो अरू मन्दिरहरूको तुलनामा केही फरक अनि केही महत्त्वपूर्ण पनि लाग्यो। हामी लिस्टीमाई मन्दिरको दृश्यहरू अवलोकन गरेर लिस्टी गाउँको इतिहासको बारेमा जानकारी लिएर अहिले चाहिँ यो लिस्टीमाई होमस्टे एन्ड किराना पसलमा आइसकेका छौँ। र यहाँ चाहिँ यदि तपाईँहरू घुमघाम गर्न कतैबाट आउँदै हुनुहुन्छ भने बस्नको लागि होमस्टेको व्यवस्था पनि छ। दर्शकवृन्द, धार्मिक एवं पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण रहेको ऐतिहासिक गाउँ लिस्तीकोट, जुन आजसम्म लुकेरै रहेको गाउँको रूपमा पनि रहेको छ। 22 24 राज्यहरूको पालामा छुट्टै राज्य भएको महत्त्वपूर्ण ऐतिहासिक स्थल लिस्तीकोट साँच्चै नै सुन्दर पनि रहेछ र यो क्षेत्रमा चाहिँ होटल र होमस्टेहरूको पनि राम्रै व्यवस्था रहेछ। यदि तपाईँहरू लिस्तीकोटको भ्रमण गर्न आउन चाहँदै हुनुहुन्छ भने काठमाडौँबाट गाडी या बाइकमा यात्रा गरी आइपुग्न सकिन्छ। काठमाडौँबाट जम्मा 7 घण्टाको यात्रा गरी लिस्तीकोट गाउँमा आउन सकिन्छ। लिस्तीकोटमा एक दिन बास बसेर यहाँका धार्मिक एवं ऐतिहासिक स्थलहरूको भ्रमण गरेर यहाँभन्दा अझै माथि रहेको पवित्र भैरव कुण्डतर्फ पनि जान सकिन्छ। र समग्रमा आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त? कृपया भिडियो मन परे धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला। भिडियोलाई मन पराएर अन्तिमसम्म हेरिदिनु भयो तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट अनि तपाईहरु माझबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।